त्यो बोक्सी लाग्यो भनेर त्यो एउटा रनमाया दिदीको बुहारीलाई बोक्सी पनि लायो। त्यो उहाँ लडेर बिचरा ताप्लेजुङको गाडीले हानेर यसले आतङ्कित मचाएको। यो अलिक बसेको भए भुँडी पनि बोकाउँथ्यो कतिजनाको, अनि त्यहाँको ढोले झ्याम्टे सबै पर्थ्यो। माइजू मैले त यो धामीलाई त मैले पो देखाएको त, नभए सिम्पाने डाँडाकोहरूले कुटेर मारिहाल्थ्यो। यो अगाडिको गुरुङनीको, यहाँनिर राई बुढाको गाडिएको च्यान चाहिँ मैले देखाएको, यही हो जीवनको भनेर। हामीलाई धामी नचाहिने होइन, चाहिने, तर हुने भन्दा बढी गर्ने। तर उसको बाउले।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। यति बेला तपाईँले दृश्यमा देखिरहनु भएको छ, यति बेला हामीसँग हुनुहुन्छ एकजना आमा जसले चाहिँ धामीलाई नजिकबाट निहाल्ने मौका पाउनुभएको थियो। धामी जुन घरमा बसेर सेवा दिइरहेका थिए त्यही घरको छिमेकी, लगभग भनौँ उहाँको धामीको घर नजिकै यहाँ आमाको पनि घर थियो र उहाँलाई चाहिँ धामीको सबै क्रियाकलापहरू उहाँले नजिकबाट निहाल्ने मौका पनि पाउनुभएको थियो। यसै विषयमा हामी थप कुराहरू आमासँगै गर्नेछौँ। सर्वप्रथम आमालाई स्वागत गर्न चाहन्छौँ, यहाँलाई स्वागत छ।
नमस्ते मेरो तर्फबाट।
हजुर, आरामै हुनुहुन्छ?
आरामै।
सुरुवातमा आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ लक्ष्मी लिम्बू, म बेलबारी नगरपालिका 4 गाउँ काकुम बुधबारे बस्छु।
हजुर हजुर। अनि आज चाहिँ आमा हामी विशेष गरी धामीकै विषयमा कुरा गर्दैछौँ होइन। धामीलाई पक्कै पनि तपाईँले नजिकबाट निहाल्नुभयो। विगत निकै लामै समय धामीको पनि बसोबास यही क्षेत्रमा भएर अहिले चाहिँ ताप्लेजुङ जानुभएको छ। तपाईँले के देख्नुभयो धामीको शक्तिहरू, विभिन्न चरित्रहरू पनि यहाँले देख्नुभयो, के लाग्छ तपाईँलाई वास्तवमा बताइदिनुहोस् न।
मलाई चाहिँ लाग्छ यो धामीको चरित्र अब उहिले परम्परा रीतिथितिबाट आएको, हाम्रो पूजा गर्ने सेवा गर्ने भूत प्रेत खेदाउने देवी देवताहरू हाम्रो चलाउने प्रख्यात छ, चलिआएको चलन छ।
हजुर हजुर
तर त्योभन्दा पनि आवश्यक बढी उहाँले चाहिँ अलिकति चरित्रै देखाएको हो, चरित्र देखाएको। अब उहाँको बुवाले भन्छ अरे लक्ष्मी दिदी डिबी लिम्बूको दिदीले के भनेको हो भनेर। अब मैले जे देख्यो त्यही भनिदिएँ। अब उसको दिदी भनेर दुई तीनपल्ट आइसक्यो अरे यहाँनिर उसमा युट्युबमा आउँछ भने ऊ आओस्, यहाँ हामी एउटै घरमा बसेर, म पनि उतैको हो वास्तवमा मेरो माइत पनि, र आओस् यहीँ यही काकुम बुधबारेमा बसेर कुरा गरौँ।
हजुर
बाहिर बाहिर युट्युबतिर उसले पनि त्यसरी बोलेर के बोलेको कस्तो बोलेको क्या हो भनेर युट्युबमा चाहिँ नबोलोस्।
हजुर। तपाईँले खासमा देखेको चाहिँ के हो?
अब देखेको त के देख्नु र, त्यसको चरित्र देखेको। कुनै पुरुषहरू आएन त्यसको अगाडि, एउटा पुरुष आयो काली गरेर कुटेर एउटा बिमारीलाई नाङ्गो झार पारेर कुटेर लात्तीले हानेर छातीमा लाएर खुट्टा लाएर अर्काको पोइलाई बिमारीलाई, त्यस्तो चरित्र देखेँ। त्योभन्दा अगाडिदेखिको पनि यसको चरित्र थियो। किनभने कलिलो कलिलो केटीहरूलाई को नि त अब भूत लगाइदिन्थ्यो कि मसान लगाइदिन्थ्यो, हातमा पक्ड्यो घुमायो, कपाल अगाडि आएको यसो अरे यसो पारेर चुम्मा खाएर पुरा ओठ उँधो टोक्नु खोजेर त्यसको चरित्र चाहिँ त्यो रहेछ। यो वास्तवमा हेनेमेने चाहिँ गर्ने होइन, यसले हिस्टोरी बिमार चाहिँ जाति बनाउँदो रहेछ यसले, अरू होइन। लेडिजहरूको हिस्टोरी हुन्छ नि, कतिपय पुरुषको पनि हुन्छ, बिहा नगरी जाति नहुने, नानी नपाई जाति नहुने, यसले चाहिँ वास्तवमा त्यो चाहिँ जाति पार्दो रहेछ।
हजुर,
सहित हामीले त्यसरी आइमेलाई नचाहेर घुमाएर कपाल बनाएर मस्किएर अरूसँग बोल्नु नदिने
त्यो चरित्र चाहिँ तपाईँ आफैले देख्नुभयो?
मेरो आँखैले देखेको। म जब त्यसको बुढीसँग मेरो डिस्कस पऱ्यो त्यतिखेर नै म गएर त्यसको चरित्र के हो, त्यसको ढोलेहरूले त्यहाँ एक दुईजना भाइहरूले पनि भनौँ, त्यो देखेर चाहिँ उसको बुढी लम्पसार परेको भने त्यहाँदेखि मैले एकदम चेवा चर्चा गरेकै हो यसलाई।
हजुर। तपाईँको चाहिँ किन धामीको श्रीमतीसँग चाहिँ किन के कुरामा डिस्कस परेको थियो?
ए डिस्कस भनेको यस्तो परेको थियो, त्यो चेलीहरूलाई चाहिँ त्यसले अँगालो मारी हिँड्दो रहेछ, चुम्मा खाई हिँड्दो रहेछ, मसारी हिँड्दो रहेछ। चिया सिया लिएर जाँदाखेरि चाहिँ ठ्याक्क उसको कान्छी बुढीले देख्दो रहेछ, सालोको बुढी अरे त्यो पनि, कान्छी बुढी पनि। अनि थपक्कन उहाँ लिएर जाँदाखेरि चेलीहरूको चाहिँ त्यस्तो देखेपछि उसको बुढी चाहिँ मुर्छा पर्दो रहेछ। अनि त्यो बोक्सी लाग्यो भनेर त्यो एउटा रनमाया दिदीको बुहारीलाई बोक्सी पनि लायो। त्यो उहाँ लडेर बिचरा ताप्लेजुङको गाडीले हानेर आधी गिदी भएको मान्छे खप्पर अपरेसन गरेको, त्यो अब पिसा फेर्नु ओर्दाखेरि घोप्टो परेर लडेछ, लडेको अरे। अनि वहाँनिर मम्मी हो भनेर रुँदा त उसको पो दिमाग छ्याङ्ग हुनु अरे। अनि भनेपछि बोक्सी देखाएको हो कि होइन त्यो भन्नु त, गाउँमा घन्टी बजाएर हिँडेर घुमेर चोपट्टै। अनि त्यो उसको त्यो जति पनि कार्य भयो मैले अस्ति पनि भनिसकेँ, जे भने भने त्यो कुरा सही हो।
हजुर। अब त्यो चियान पनि अरू कसैले देखाएको भन्ने कुराहरू पनि आएको।
देखाएकै हो, पबी कार्कीले देखाएको। यहाँ धामी बसेको यस्तै 13-14 दिन भएको थियो। अनि आयो, माइजू मैले त यो धामीलाई त मैले पो देखाएको त, नभए सिम्पाने डाँडाकोहरूले कुटेर मारिहाल्थ्यो। यो अगाडिको गुरुङनीको यहाँनिर राई बुढाको गाडिएको च्यान चाहिँ मैले देखाएको, यही हो जीवनको भनेर डिबी लिम्बूले लाई बोलाएको उसले होइन, बाबुराम भण्डारीले बोलाएको। तर त्यो बाबुरामलाई बोलाएर मलाई मार्नु आँट्यो, के अरे कुटेर लो आओ भनेर 15, 16, 17जना बोलाएर धामीले लगेर डिबी लिम्बूहरूलाई थाहा थिएन अरे यो कुरामा। यिनीहरू चाहिँ 6:45 बजी पुगेको थियो अरे, ठिक्क च्यान देखाएको 6:45 बजी।
हजुर।
अर्काको च्यान खनेर यो भाइरल बनिने अनि दुनियाँभरको छोरी चेली नचाउने हातमा लायो, घुमायो, बुढापाकालाई कुट्यो, केटीहरूलाई गजोले हान्यो। यसले आतङ्कित मचाएको। यो अलिक बसेको भए भुँडी पनि बोकाउँथ्यो कतिजनाको, अनि त्यहाँको ढोले झ्याम्टे सबै पर्थ्यो।
त्यस्तोसम्म गर्ने उसको नियत थियो।
नियति त्यसको रहेछ, त्यस्तो रहेछ। मैले देखेको कुरा सबै कुरा कतिपल्ट भन्नु मैले सही सही देखेको भनेको। आओस् त्यसको बाउ मेरो अगाडि यहाँ आएर बसोस् न, म त्यसको चेला चेली त्यो कतिजना छ त्यो सबै लिएर आओस्।
तपाईँ आफू चाहिँ यसरी धामी झाँक्रीमा कतिको विश्वास गर्नुहुन्छ आमा?
म आफू हाम्रो देश भनेको एउटा महिलाहरूले एउटा दियो बालेर दियो बलेको आस्थामा बाँच्ने जात हो हाम्रो यो हिन्दू ग्रन्थ भएको ठाउँमा। हेर्नुहोस्, म पनि के अरे भगवान्को देवीको विश्वास गर्छु, तर प्रकट त हुँदैन नि त, आत्मा नै हो नि त खुसी, आत्मै हो क्या भगवान् भनेको। आफ्नो मनलाई शान्ति भयो भने शान्ति हुने, अशान्ति भयो अशान्ति हुने, भगवान्को नाम जप्ने हाम्रो यो त परम्परा रीतिथिति हो। हामी महिलाहरूले त गरिहालिन्छ नि, गरिँदैन?
जो एउटा विश्वास चाहिँ हो भन्न खोज्नु।
विश्वास त गरिन्छ नि, किन गरिँदैन? तर सबै कुरा त गरिँदैन नि त। भन्नु त मुटु रोगी बिमार पार्छ, अहिले खुट्टा कडाप्पा भाँच्यो भने जोडिदिन्छ धामीले उफ्रेर, भन्नुहोस् त। यी सुगर प्रेसर छ मेरो, जाति बनाउँछ त धामीले उफ्रेर, भन्नुहोस् त। पत्थरिया होस् त्यो जाति बनाउँछ त धामीले।
अब तपाईँको विचारमा धामीले कस्ता खालको चाहिँ समस्याहरू निको बनाउँछन् त?
अब ऊ लागेको सिंहे लागेको आफ्नो विश्वासलाई चाहिँ के अरे देउताहरू मानेको बिग्रियो भन्दा बिग्रियो कि भनेर हामी र एउटा मान्ने हाम्रो चाहिँ परम्परा रीतिथिति छ, हो कि होइन भन्नुहोस् त।
हजुर।
अब त्यो यो उहिले उहिलेदेखि नै, यो अहिलेदेखि होइन उहिलेदेखि नै उमेरदारी मरो अचकाल भयो भने मनको शान्तिको लागि च्यान खन्ने डढाउने अहिलेदेखि मात्रै होइन, यो धेरै पहिलेदेखि नै हो।
यो चाहिँ एउटा मनको सन्तोकको लागि।
मनको सन्तोकको लागि हाम्रो यो घर बान्ने भने चाहिँ हामीलाई धामी नचाहिने होइन, चाहिने, तर हुने भन्दा बढी गर्ने। तर उसको बाउले, उसको बाउको नाम म यहाँ सुन्छु युट्युबमा, लक्ष्मी घतने अरे, उसले खालि डिबीको लिम्बूको दिदी, डिबी लिम्बूको दिदी भन्छ। त्यो बचपनमा हाम्रै अँगनमा खेलेर हुर्केको केही नातो लाग्ने मेरो भाइ हो। तपाईँलाई म छोरा भन्छु त मेरो छोरासम्मको मान्छेलाई छोरा हुन्छ कि हुँदैन भन्नुहोस्।
हजुर हजुर, पक्कै पनि।
अनि त्यो डिबी लिम्बूको खालि उठ्यो, डिबी लिम्बूको बस्यो, डिबी लिम्बूको के डिबी लिम्बूले चाहिँ त्यसको छोराको तिख्रा कमाएको नखाइकन भोक भोकै तिर्खा तिर्खै त्यसलाई पैसाले पुर्नुपर्ने अरे। दुनियाँभरको यहाँको यो आयो टाढो टाढो कता कताकोहरू त्यत्तिकै पैसाको लागि लालचले उसको छोरालाई थपक्कै बिमारी पार्ने अभिनय पारेर ताप्लेजुङ गयो। यहाँकोहरूलाई म्यानेजमेन्ट गर्नु कति गाह्रो पऱ्यो डिबी लिम्बूलाई, भाडा दिएर पठाउनु पऱ्यो, खुवाउनु पऱ्यो। अनि त्यसले पैसा खोज्ने त्यो भएन, एउटा लिम्बूको नातोले पैसा आएको हङकङ कता कताबाट, घतनेको नातोले त होइन नि त। उसको लु उसको दलितले कति पैसा दिएको छ अरे चन्दा निकालोस्। डिबी लिम्बूको साइनोले गर्दा त्यसलाई हङकङ कता कताबाट आयो, पैसा त खायो त सुती सुती 5-6 जनाको परिवारले, एकजना तिख्रा कमाउने 6-6 जना सुतेर खाने। अनि डिबी लिम्बूले खायो भन्छ। जहिले डिबी लिम्बूले लक्ष्मी के अरे ले यहाँ मलाई यहाँ उपकार गर्नु आउने त्यो डिबीको दिदी रहेछ भन्नु खोजेको क्या हो भन्दै यहाँ युट्युबमा दिँदो रहेछ। आओस् बसेर कुरा गरौँ, हो कि होइन रहेछ, त्यसको छोराको चरित्र के के रहेछ।
भनेपछि ऊ चाहिँ अब धामी भएर यसरी अलिकति अप्ठ्यारो परेका व्यक्तिहरूलाई चाहिँ सहयोग गर्ने भन्दा पनि पैसामा बढी केन्द्रित भयो होइन त?
पैसामै हो त्यो, यसको नाटक नौटङ्गी हो यो। मैले अस्ति जे जे बोलेँ नि त्यो कुरा सही सही हो। म कहिले पनि त्यसरी झुटो कुरा बोल्दिनँ।
हजुर, अब जस्तो त्यो च्यान देखाउने चाहिँ को समथिङ पबी भन्नुहुन्थ्यो यहाँ, पबी कार्की
पबी हो, पबी कार्की हो। उसको माइती चाहिँ भट्टराई हो, उसको श्रीमान कार्की हो, उहाँ ओखलढुङ्गाको हो, तर आर्मीको श्रीमती हो।
भेटेर विस्तृत रूपमा बुझ्ने प्रयास गर्छौँ।
भेटेर कुरा गर्नु होला।
अब यति बेला ठिक छ, यति बेला अब धेरै दर्शकहरूले पनि हेर्दै हुन्छ, के भन्न चाहनुहुन्छ र यो धामी, यो भिडियो चाहिँ धामीसम्म पनि पुग्छ, के सुझाव दिनुहुन्छ उनलाई,
तिमी केटीसँग धेरै ननाच, तिम्रो सुधार गरेर खाऊ, हनमन गर। अनि यो काकुम बुधबारेको बदनाम गरेर त्यो हरेक कुरा नबोल। तिमीलाई बोल्न चाहन्छौ भने मेरो अँगानमा आऊ।
यति भन्नु।
आखिरीमा पहिले पनि तिमी बसेकै हो, मातेर लोग्ने स्वास्नी लापा खेलेर मिरमिरे चोकले कुटेर खेदेर यहाँको बास बसेर पैसा कमाएर खाएर बसेको तिमी, तिम्रो छोरा पठाउला लक्ष्मी घतने। अब के भनिदिनु, त्यही भनिदिन्छु नि म त।
अब यति बेला धेरै दर्शकहरूले पनि हेर्दै हुन्छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई चाहिँ धामी विषयमा विश्वास राख्नु भन्नुहुन्छ, नराख्नु भन्नुहुन्छ, के छ तपाईँको राय?
सेसन्तर लाग्यो, देउदेउता बिग्रियो भने लाउनु, होइन भने धेरै नजानु, यसले भुँडी बोकाउँछ।
हो, यहाँ तपाईँले त प्रत्यक्ष देख्नु पनि भयो उसको चर्तीकला।
हो, मैले प्रत्यक्ष देखेको छु यसको चरित्र।
चेलीहरूलाई चाहिँ घुमाएको ओरेको चुरोटहरू खुवाएको भन्ने कुराहरू पनि गर्नुभयो यहाँ।
घुमाएको मसारेको, त्यही एकपल्ट मसार्दै रहेछ भित्र र बाबुराम र डिबीले कराएको अरे, ऊ मलाई धरानबाट टर्चर गर्दै ल्यायो, मलाई लात्तीले हान्नु खोज्यो, छुरीले हान्छु भन भन्दै अब्डिक लायो अरे अपराधी।
हुन्छ आमा, हाम्रो लागि समय दिनुभयो व्यस्तताका बावजुद, यहाँलाई धेरै धेरै धन्यवाद। हस्।
हस् त हस्।